शाहले आक्रमण गरिसकेपछि एक महिना फौज बस्दाखेरि यो सबै तहस नहस बनाएको थियो त्यो बेलामा। केपिलासगढी क्षेत्रलाई चाहिँ पिपिरी पिरुरुसो भन्छ। यो चुला पनि यो चुला चाहिँ पुरानो होइन, तर यिनीहरू चाहिँ पुरानै हो, तर अलग अलग ढलक थियो।
नेपाल टेलिकमको टावर बनेको छ, त्यो ठाउँभन्दा थोरै अगाडि राँके बजार लाग्थ्यो।
कपिलासपुर भनिसकेपछि मल्लकाल त यसै पनि त्यो अगाडि लिच्छवी पनि हुनसक्छ, होइन?
हुनसक्छ।
कपिलासपुर भनेर भन्थ्यो। पुर भनेको चाहिँ यस्तो मैदानहरू भएको जग्गाहरूलाई।
हेलो नमस्ते, म तिलक साम्पाङ किराँती। मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। टोपी कस्तो लाग्यो थाहा भएन, बनाउँदैछु। गढीको विषयमा म तपाईँलाई थोरै चर्चा राख्दैछु। केपिलास गढी अथवा कपिलासपुरबाट बनेको केपिलास गढीको क्षेत्रमा आज भने भिडियो सुट गर्न गइरहेको छु। किराँतीहरूको इतिहाससँग जोडिएको केपिलास गढी अथवा अहिलेको केपिलास गढी गाउँपालिकाको विशेष ऐतिहासिक पृष्ठभूमि भएको ठाउँमा म गएर विभिन्न त्यो क्षेत्रको अग्रजहरूसँग केपिलास गढीको बारेमा छलफल गर्नेछु र तपाईँलाई दुमी किराँत राईहरूको फन सिक्किमको केन्द्रीय कार्यालय र सङ्ग्रहालयमा के के चाहिँ अहिलेसम्म चाहिँ संरक्षित भएको छन् अथवा कलेक्सन भएको छन् भन्ने कुराहरू पनि तपाईँलाई राख्छु। र अहिले भने म मेरो घरबाट मेरो आयुष भतिज, ह्यान्डसम भतिज र म चाहिँ हेलो, अहिले चाहिँ हामी केपिलास गढीतिर जाँदैछौँ। अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। आजको मौसम चाहिँ खराब छ, तपाईँ हेर्नु होला, पुरै खराब छ। हामीले ड्रोन उडाउनु दिन्छ दिँदैन थाहा छैन, तर हामी कोसिस गर्नेछौँ ड्रोन उडाउन है त। केपिलास गढी चाहिँ यहाँसम्म बाइकहरू गाडीहरू आउने गर्छ र यसपछि चाहिँ यो आउने बाटो हो र हामी यहाँबाट सिधै हिँडेर यता जानुपर्ने हुन्छ। केपिलास गढीको गढी जानलाई चाहिँ ऐतिहासिक थलो, हामी त्यहाँ जाँदैछौँ। यो दृश्य किराँतीहरूले 25 पुस्ता शासन सत्ता राज्य चलाएको ऐतिहासिक पृष्ठभूमि केपिलास गढीको हो। खोटाङ जिल्लाको उत्तरी भेगमा रहेको केपिलास गढी सामुद्रिक सतहबाट 3620 मिटर उचाइमा पर्दछ। हाल यो गढी क्षेत्रमा दुमी राई, साम्पाङ राई, कोयु राई, नछिरिङ राई, लिम्बू, सुनुवार राई, दलित, शेर्पा, भुजेल, छेत्री, बाहुन, गुरुङ, मगर, तामाङ आदिको बसोबास रहेको भेटिन्छ। केपिलास गढी गाउँपालिका अन्तर्गत वार्ड नम्बर 4 मा रहेको यो केपिलास गढीमा रङ्कस वंशावली, लुपो वंशावली, दुमी राईहरूको पाछाले पूर्वकालदेखि बसोबास गर्दै र शासन चलाउँदै आइरहेको ऐतिहासिक अध्ययनबाट प्रमाणित गर्न सकिन्छ। कपिलास अर्थात् मानव समाज विकास आसपासमा किराँत मुन्दुमसँगै कपिलासबाट केपिलासपुर भाषा अतिप्रमित हुँदै केपिलास बन्न पुगे र अन्तिम चरणमा केपिलास गढी बनेको अनुमान लगाउन सकिन्छ। किराँती मुद्दुममा भने केपिलास गढीलाई पिपिरी पिरुरु चु भनिन्छ। निबुहाङ र रोकाबासी केपिलास गढीका अन्तिम शासक राजा थिए। जब पृथ्वीनारायण शाहका सेनापति रामकृष्ण कुँवरको अगुवाईमा युद्ध पराजय बिहोरेको इतिहास भेटिन्छ। केपिलास गढीको ऐतिहासिक पृष्ठभूमिको खोज अनुसन्धानको क्रममा भने म निरन्तर रहनेछु। तर एउटा चासोको विषय, केपिलास गढी 100 मिटर पूर्व चिनागढीको भग्नावशेष पनि भेटियो। हेर्दा फाटिलो मैदान र यो क्षेत्रलाई निहाल्दा दरबारको भग्नावशेष भेटिँदा लाग्छ पक्कै यो क्षेत्रमा किराँती दरबार थिए र खोज अनुसन्धान गर्न अझ बाँकी रहेको मेरो बुझाइ रहेको छ।
हाम्रो जग्गा हो, यो हाम्रो जग्गा हो। यो किनार
ए हजुर,
यस्तैबाट जाउँ। यहाँ यो भग्नावशेषहरू यहाँ चाहिँ हराइसक्यो, किनभने यो आबादी गरेर बस्नेतहरूले खेती गरे नि, खेती गरिसकेपछि सकियो।
सकियो।
यो किनभने यहीँ दरबारहरू थियो।
भग्नावशेष चाहिँ यही हो।
भग्नावशेष यही नै।
भनेपछि यहाँ दुईटा गढी थियो।
दुईवटा गढी थियो हाम्रो अनुमानमा। पहिला यहाँ थियो चिनागढी थियो, सुरक्षाका दृष्टिकोणले उनीहरू पर केपिलास गढीमा सरे। हाम्रो सिमाना यो
अहिलेको चाहिँ
यहाँबाट अहिले यहाँबाट यहाँ बिरुवा रोपेको थियो, फलेर थालेछ, ठिकै छ। यो पनि लिन खोजिरहेको छु, दिएका छैनन्।
बस्ने के छ?
बस्तीहरू टङ्क बस्नु
म अस्ति यो बाटो आएको थिएँ।
अस्ति आउँदा
कुहिरो लाग्यो।
यो हेर्नुहोस् यो
चिनागढी
अब त्यो गाह्रो भनेको त्यसै त गाह्रो लगाएन नि, यहाँ ढुङ्गा थियो र त्यो त गाह्रो लगाए। पुरातत्त्वले पनि यो केही संरचना थियो भन्ने चाहिँ बुझ्यो उसले।
बुझाउँछ
अस्ति दुईचोटि आइसक्यो पुरातत्त्व।
विभाग।
हजुर
केपिलासगढीको खोज अनुसन्धानको क्रममा केपिलासगढी निवासी डाक्टर चतुर्भक्त राई र लव कुमार राईसँग छोटो कुराकानी पनि गरेको थिएँ। उहाँहरूको भनाइ जस्ताको तस्तै राख्दैछु।
जस्तै छु अहिले गाउँमा चाहिँ अहिले इमिडिएट चाहिँ दुमीहरूको वंशावली निर्माणको लागि घुमिराखेको छु। वंशावली निर्माण भइसकेको छ, तर त्यसलाई सुधारको लागि प्रयत्न गर्ने कामहरू भइराखेको छ।
रिकरेक्सनको लागि
रिकरेक्सनको लागि काम गर्दैछु अहिले।
केपिलासगढी भन्न साथै चाहिँ अहिले गाउँपालिकाको नाम पनि आइसकेको छ।
एक्ज्याक्ट
त्यसो भएको हुनाले यो केपिलासगढीसँग किराँतीहरूको इतिहास कति शताब्दी अगाडिदेखि जोडिएको हुनसक्छ तपाईँको अध्ययन?
यो निकै लामो यसको यो इतिहास जान सक्छ यो अहिले। किन भन्दाखेरि रङकासुहरूको यहाँ वंशावली, लुप्पो वंशहरूको वंशावली हेर्दाखेरि 27 पुस्तासम्म यो चाहिँ पाइन्छ। यसको वंशक्रम चाहिँ 27 पुस्ता भनेको एक पुस्तालाई 30 वर्ष मान्ने हो भने त्यो चाहिँ 400-500 वर्ष त्यसले चाहिँ लिन्छ, त्यसले भोग गर्छ। त्यसले गर्दाखेरि अब यो गढी चाहिँ कस्तो भन्दाखेरि जब यो खुवालुङबाट मान्छेहरू यतातिर चाहिँ अब सङ्क्रमण भयो, त्यो चाहिँ सबै किराँतीहरू, सबै भाषी किराँतीहरू भनौँ, त्यो मात्रै होइन, साम्पाङ नाछिङहरू भए, चाहिँ अब थुलुङहरू भए, चामलिङ, बान्त सबै खुवालुङबाट आएको भन्ने इतिहासमा छ।
चार
त्यसरी आउँदाखेरि चाहिँ अब घुम्दै फिर्दै कोही चाहिँ आए यता चाहिँ सिधै यो तमोर पछ्याएर आएको भन्ने कथाहरू छ होइन। त्यसो हुँदै बोसुरमा आएर बसेर बोसुरबाट चाहिँ दिक्तेल हुँदै यहाँ आए भन्ने छ। कतिपय चाहिँ अब अहिलेको नागो तिदामहरू छमथमहरू गर्दाखेरिको एउटा मुद्दुमी बाटो चाहिँ तपाईँको राखोला हुँदै चाहिँ दुधकोसी जाने, दुधकोसीबाट चाहिँ सुनकोसी जाने, सुनकोसीबाट चाहिँ फेरि उता चाहिँ तल चाहिँ खुवालुङ नै पुग्ने, त्रिवेणी पुग्ने, कोशी नदीमा पुग्ने, त्यहाँबाट पनि उतै जाने होइन। अब सोसियल दोजेल सात समुद्र पुग्ने अनि चाहिँ फर्केर आउने भन्ने कुरोले गर्दाखेरि किराँतीहरू चाहिँ हाम्रो यो ठाउँमा आएको किराँतीहरू चाहिँ दुमी लगायतका सबै साम्पाङहरू चाहिँ दुईवटा बाटो आयो कि भन्ने चाहिँ लाग्छ। एउटा बाटो चाहिँ सिधै अरुणबाट चाहिँ भोसुर आए, भोसुरबाट दिक्तेल आएर यता, एउटा चाहिँ वंश चाहिँ उताबाट चाहिँ सुनकोसी हुँदै दुधकोसी तरेर फेरि राखोलाबाट यता आएको जस्तो देखिन्छ।
यता यो चाहिँ मुन्दुमको सारबाट बुझ्नुभयो कि तपाईँको
अहिले आगमन चाहिँ त्यसो देखिन्छ। त्यसै मुदुमकै सारबाट बुझ्दाखेरि चाहिँ यस्तो छ यो।
यो दुईटा जस्तो कि दुमीहरू राईहरूको मुन्दुम र साम्पाङ राईहरूको मुन्दुममा फरक त्यस्तो सार भेटिन्छ?
साम्पाङको मैले पूर्ण यसको अध्ययन गरिसकेको छैन, तर दुमीमा चाहिँ अधिकांश त्यस्तो छ। र सम्भवतः अब साम्पाङहरूले पनि होइन अब खुवालुङबाट आएको भन्ने चाहिँ अहिले साम्पाङहरूको पनि भनाइ भेटिएको हुनाले अब हाम्रो बाटो एउटै होला भन्ने चाहिँ लाग्छ।
भेटिन्छ।
त्यस कारणले अब यो लगभग 27 पुस्ताको अहिलेको त्यो वंशावली, त्यो अझ तपाईँको यो पाछाभन्दा अगाडि त अलिकति फेरि गर्नुपर्छ, 30-32 नै पुग्छ त्यो चाहिँ। पाछा बनेकोदेखि मात्रै तपाईँको 27 पुस्ता, जस्तो लुप्पोबाट अहिले चाहिँ यो अहिलेको वर्तमान पुस्तासम्म आउँदाखेरि 30वटा चाहिँ 27वटा चाहिँ त्यो वंश चाहिँ फैलिएको देखिन्छ होइन, स्तर छ भन्ने हिसाबले 27 टाइम्स चाहिँ तपाईँको 30 वर्ष गऱ्यो भने त्यो जान्छ, 400-500 वर्ष त्यो चाहिँ अगाडिको हो भन्ने चाहिँ त्यो चाहिँ त्यसले देखाउँछ।
वंश फैल इन्टु गर्दाखेरि त
त्यस कारणले यो ठाउँमा आएको त तपाईँको खोकोलुङको जुन इतिहास तपाईँहरूले लेख्नु भएको छ, यहाँको चाहिँ तपाईँको दुङ्कुलुको इतिहास पनि त्यही नै हो। दुङ्कुलुमा आउने मान्छेहरू नै खुकुलुङ पुगेका हुन्।
हो,
त्यो चाहिँ अब यहाँ आइसकेपछि उनीहरू त कबिला भए होइन, पहिलो यहाँ आउने चाहिँ आगमन हुने चाहिँ ती जातिहरूको कबिला पहिलो आउने जातिहरू भए।
एकदम
त्यही जातिहरूले चाहिँ अब यहाँ चाहिँ अब आफ्नो वंश विस्तार गर्दै जाने क्रममा केपिलासगढीसम्म पुगेको चाहिँ यो इतिहासको अनुमान गर्न सकिन्छ। अध्ययन चाहिँ यसको निकै गाह्रो छ यो अध्ययन गर्न, किन भन्दाखेरि किराँतीहरूको इतिहास कसैले लेखिदिएनन्, लिखित भएन।
लिखित भएन।
लिखित नभएपछि हामीले चाहिँ मुद्दुमको बाटो चाहिँ हामीले लिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि केपिलासगढी क्षेत्रलाई चाहिँ पिपिरी पिरिरोचो भन्छ।
हो
मुद्दुमको चाहिँ आयु चाहिँ 10,000 वर्ष अगाडि मुद्दुम बन्न सुरुवात भएको भन्ने छ। अथवा मानिसले वाक्य होइन जुन आफ्नो हितको लागि समुदायको लागि जब बोल्न थाले होइन, मानवको जन्मको बारेमा, संस्कारको बारेमा, पृथ्वीको उत्पत्तिको बारेमा, वनस्पतिको उत्पत्तिको बारेमा जब मानिसले अलिकति परिकल्पना गर्न थाले त्यहाँदेखि त इतिहास बन्दै आएको। मुद्दुम त्यही नै हो होइन, अहिलेसम्म आएको।
हो,
त्यस कारणले 10,000 वर्ष अगाडिदेखि मुद्दुम बन्दै आयो। र अब यो चाहिँ त्यस पछाडि चाहिँ अब यो मार्नमा केही चाहिँ अब राजनीतिक चेतना अलिकति पलाउँदै गयो र यो ठाउँमा चाहिँ उनीहरू यहाँसम्म आइसक्यो। र मुद्दुममा चाहिँ यो केपिलासगढीलाई चाहिँ पिपिरी पिरिरोचो भन्छ।
त्यसको अर्थ
पिपिरी पिरिरोचो भनेको चाहिँ घाम झुल्कने डाँडा, मयौँ डाँडाबाट चाहिँ ठ्याक्कै घाम चाहिँ नि अलिकति माथि आइसकेपछि ठ्याक्कै चाहिँ नि यो हाम्रो केपिलासगढीमा आउँछ। त्यसो भएको पहिलो किरण आइपुग्छ।
पहिलो किरण घामको पहिलो
त्यसैले त्यसलाई चाहिँ नि मुद्दुममा पिपिरी पिरिरोचो भनेर त्यसको नाम चाहिँ राखे। अब पछि चाहिँ अब भाषाको विकास हुँदै जाँदाखेरि पछिल्लो समयमा त अब होइन केपिलासगढी भनेर, केपिलासगढी चाहिँ कबिलाहरूको चाहिँ पहिलो आवास भएको क्षेत्र भएको हुनाले त्यसलाई चाहिँ अब कबिला प्लस आवास, कबिलास हुँदै हुँदै यो चाहिँ आएको देखिन्छ। र कबिलासमा पनि फेरि मैले यसैमा जोडिहालौँ, पहिला चाहिँ कबिलास गढीलाई चाहिँ यो कबिलासपुर भनिन्थ्यो फेरि यो चाहिँ त मल्लकालीनको यो चाहिँ अब कुराहरू यो जोडिन्छ। पुर शब्द कति पुरानो म फेरि यसै भन्न सक्दिनँ। कपिलासपुर भनिसकेपछि मल्लकाल त यसै पनि त्यो अगाडि लिच्छवी पनि हुनसक्छ होइन।
हुनसक्छ।
कपिलासपुर भनेर भन्थ्यो। पुर भनेको चाहिँ यस्तो मैदानहरू भएको जग्गाहरूलाई चाहिँ पुर भन्ने प्रचलन चाहिँ यस्तो भोजपुर होइन, भोज खाने ठाउँलाई ठुलो मैदानमा भोज खाए।
बस बस।
पछि शाहले चाहिँ त्यो आक्रमण गरिसकेपछि त्यहाँ चाहिँ शाह के अरे त्यो सेनाहरूले चाहिँ शाहवंशी सेनाहरूले त्यो भोज खाए भोजपुर भयो। अब यो चाहिँ हाम्रो कपिलासपुर भयो। कबिलाहरू बसेको पहिलो जातिहरू बसेको चाहिँ मैदान क्षेत्र भएको कपिलासपुर भनेर भन्थ्यो। त्यही कपिलासपुरमा चाहिँ पछाडि चाहिँ अब कोही न कोही शासक त भइहाल्छ होइन, एउटा परिवारमा पनि एउटा बाउ चाहिँ शासक नै हो होइन, उसले चाहिँ अब शासन गर्न थालेको शक्तिको सिद्धान्तबाट राज्यको जन्म भयो भन्ने पनि छ। कसै न कसैले त्यहाँ चाहिँ नेतृत्व गरे र कपिलास गढी भएर गयो।
यो चाहिँ पछि सङ्ग्रहालयको परिकल्पना गर्नुभयो है यहाँ। यो त ठाउँ पनि सही छ यो डाँडा। गढीहरू प्रायः मैदान नै हुन्थेछ। अघि हजुरले भन्नुभयो नि पुर अथवा
हजुर, पुर कपिलासपुर चाहिँ सम्भवतः यतै थियो होला, यो परभन्दा पनि यता थियो होला त्यो कपिलासपुर चाहिँ।
कपिलासपुर।
यो अब यो डाँडा पनि सबै हाम्रो हो, यो माथिल्लो जग्गा हाम्रो हो, यो जग्गा
अझै
हामीले नसकेको यति मात्रै यति मात्रै छ।
हामी अझै पुग्न पर छ नि होइन हजुर?
पर
धेरै पर छ गढी त।
हजुर, प्रथम खाई शत्रुहरूको आक्रमणबाट बच्नको लागि यो चाहिँ बनाइएको यो खाई हो।
हजुर
शत्रु नआओस् भनेर जाइ लाग्नको लागि पनि हो, आइ लाग्नलाई छोप्नको लागि पनि हो।
सहज।
त्यो बेलाको चाहिँ पुरानो प्रविधि, अहिले पनि सेना पुलिसको छेउछाउ चाहिँ यस्तो खाईहरू हुन्छ। यो जेल हो। यो जेल चाहिँ अब पहिला ढुङ्गाले ढाकेको थियो अरे, पछाडि चाहिँ अब त्यो ढुङ्गा थिएन, हामीले थाहा पाउँदाखेरि सायद ढुङ्गा फुट्यो होला। तलतिर सफा गर्न हामीले बाँकी छ, सफा गर्न सकिएन, त्यो भाँचियो त्यो पुरानो भएर।
लिस्नु थियो एकचोटि, यो निकाल्नु भएछ होइन? जान त सकिन्छ त।
हजुर हजुर हजुर।
हजुर जेल
अब यो अर्को खाइ छ यहाँ, यो अर्को खाइ, दोस्रो खाइ।
यो
अब यो पुरानै ढुङ्गाहरू हो यो। अब यो प्रत्येक ढुङ्गाको पनि यस्तो यो आकारहरू छ। यसले चाहिँ यसरी निकालेर यसरी यो हेर्ने हो। यो हरेक ढुङ्गामा यस्तो छ, यो आकारहरू छ।
एङ्गल
यसरी यसो गरेर हेर्ने हो। यो खालको अवस्था छ। यो अर्को खाइ हो, यो चाहिँ
खाइ भनेको चाहिँ यो
फ्रेन्च हो यो। अब यो सबै अब तिर हान्ने छल्ने ढुङ्गाको हुने चाहिँ
यो पहिला नै थियो है कि?
यो पहिलेको ढुङ्गा हो यो। तर यहाँ पनि शाहले आक्रमण गरिसकेपछि एक महिना फौज बस्दाखेरि यो सबै तहस नहस बनाएको थियो। त्यो बेलामा यता ढल्केको थियो, उता ढल्केको थियो, यस्तो ढुङ्गाहरू थियो। अनि यसलाई चाहिँ हामीले वन डिभिजन कार्यालयको एउटा योजना पारियो।
हजुर,
त्यसमा कृष्ण कुमार राईको निकै ठुलो भूमिका छ। त्यतिखेर चाहिँ हामीले यो चाहिँ यो
भनेपछि यो चाहिँ होला होइन भन्नु खोज्नु भयो।
हजुर हजुर तिर हान्ने छल्ने ढुङ्गाहरू यिनीहरू सबै यिनीहरू पुरानै ढुङ्गा है हजुर।
यसले तपाईँहरूले पछिबाट
यो चाहिँ यो ढल्केको उठाएको, यो त पुरानै हो, यो फेरि पुरानै ढुङ्गा हो।
ए त्यो चाहिँ थियो,
हामीले आधार नै यसैले मानेको।
ए योबाट सुरुवात गर्नुभयो।
हजुर, यो यस्तै भएको हुनाले अरू ढुङ्गाहरू ढल्केको हुनाले यस्तै थियो। यो खाइ हो अर्को, यो
जम्मा चारवटा है जम्मा
चार यहाँ 9वटा खाइ छ हजुर। यो सेन्ट्री पोस्ट हो यो। अब यो ढुङ्गाहरू सबै छरिएको थियो यहाँ, छरिएको हुनाले हामीले जम्मा गरेर यहीँ नै यो बनाइदिएको। यो बनाउने पनि यसको पनि नमुना छ, बिना नमुना बनाएको हामीले यसको नमुना पर म तपाईँलाई देखाउँछु। यो सबै ढुङ्गा छरिएको अवस्थाहरू, यो ढुङ्गाहरू यिनीहरू यथावत हुन्, पुरानो ढुङ्गामा पर्छ यो। हामीले ठेकै छैन। यो ढुङ्गाहरू बाहिरबाट ल्याएका होइनन्, सबै यहाँ थुप्रिएका ढुङ्गाहरू यसलाई सँगाल्दाखेरि नि यो ढुङ्गा यहीँ राखिदिएको यो हामीले। यसपालि हाम्रो चाहिँ नि ठेकदार शिवकुमार राईले यसपालि ठेक्का लिएर बनाएको, पहिला यत्रो थिएन, पुरानो गाह्रोहरू यहाँ छ। पहिला पुरानो गाह्रो भत्काएर सबै जग्गाबाट नयाँ लाउने भन्थे, त्यसो नगरौँ भनेर पुरातत्वसँग बिन्ती गरियो। अनि अलिकति योजनामा परिवर्तन गर्नुपर्ने भयो, साथीहरू अलिकति रिसाउनु पनि भयो यी ठेकेदारले होइन। अब कामदार कस्तो लगाए, सबै माटोले भरेछन् कम्तीमा, विदाउट होइन सुक्खा गाह्रो लगाएको भएदेखि अब यस्तो हुँदैन थियो, भत्किँदैन थियो।
ढुङ्गा हो।
यस्तो अब यो 1 2 3 4वटा चौघेरो थियो भन्ने हो हाम्रो अनुमान। एउटा चौघेरो चाहिँ अब यसपालि भत्कियो, यो बिचमा एउटा चौघेरो जस्तो लाग्छ। यो पुरानै गाह्रो हो यो
यो चाहिँ पुरानो है,
पुरानो गाह्रो।
त्यो पूर्वकालमा लगाइएका।
हजुर हजुर, उत्तर प्रवेशद्वार यो सबै यो पुरानै हो। यो यहाँ गाह्रो चिठेको पुरानै गाह्रोहरू थियो यहाँ। यो यथावत यो पुरानै हो। त्यसमा यो सुर्की चुना र सुर्की भरेको मात्रै हो यो चाहिँ।
ए
अब यो ढुङ्गा चाहिँ यी पाएका छन् र यसपालि यो यति चाहिँ हाम्रो ठेकदारहरूले अब कामदारहरूले यति चाहिँ यहाँ गाडेछन्। ठिकै छ, यो पनि यीकै ढुङ्गा हो, के को ढुङ्गा थियो थाहा भएन।
थाहा भएन।
त्यो भत्किएको थियो, त मलाई पहिला आउनु थाहै थियो होइन, यति तल मात्रै थियो। अब यसरी यो चाहिँ तपाईँको यो खाट पुरानै हो,
यहाँ सुत्ने खाट,
यो सुत्ने खाट पुरानै हो। यो चुल्हा पनि यो चुल्हा चाहिँ पुरानो होइन, तर यिनीहरू चाहिँ पुरानै हो, तर अलग अलग ढलक थियो
ए यताउता भएको।
थियो। यो चुल्हा त चुल्हा त पछाडि हामीले राखिदिएको, तर बाखुली चाहिँ पुरानो हो।
पुरानो एउटा यहाँ खोपी छ यहाँ,
ओ त्यो त नदेखेको कुरो पो रहेछ त
यो खोपी छ यहाँ, पुरानो खोपी छ यहाँ।
सामानहरू।
हजुर, यस्तो पुरानो गाह्रो यहाँ थियो। पछाडिबाट यो त्यस्तै अब यो के भन्छ त्यस्तो माफियाहरूले चाहिँ यो खोले, पुरै खोलेर चाहिँ के थियो त्यो सामानहरू लगेछन्, हामीलाई थाहा भएन। यस्तै गाह्रो थियो। यी पुरानो गाह्रोहरू पछाडिबाट यो चाहिँ नयाँ चाहिँ जडान गरे यी पुरानै गाह्रोहरू यो। अब यहाँ पुरै पुरानो गाह्रो थियो, यो सबै खोलेछन्। यी पुरानो गाह्रो छँदैछन्, यस्तै गाह्रो थियो यहाँ।
अझै पनि छ।
अनि हामीले नखोलौँ यो चाहिँ, किनभने इतिहास इतिहास नै हो, इतिहास मेटियो भने नयाँ गाह्रोको कुनै अर्थ हुँदैन भनेर हामीले अलिकति सल्लाह पनि दियौँ, विरोध पनि गऱ्यौँ भनौँ न।
हो,
त्यसै उसले चाहिँ हाम्रो अब अलिकति पुरातत्वसँग पनि अलिकति गजङ गुजुङहरू परे, तर उनीहरूले माने, हाम्रो बिन्तीलाई स्वीकारे। सौभाग्यजङ प्रधान भन्ने चाहिँ, सौभाग्य प्रधानाङ्ग भन्ने चाहिँ एकजना हुनुहुँदो रहेछ डाइरेक्टर, एकदम उहाँले किनले उहाँले हेरिदिनु भयो र अहिले यो संरचना चाहिँ यस रूपमा चाहिँ आयो। जयराम श्रेष्ठले निकटबाट हेरेको हो। यसलाई चाहिँ
यसमा चाहिँ पछिबाट यो माटो कलरले चुना र के लाउनु भएको छ यहाँ?
सुर्की चुना र सुर्की लगाएको हो यो। यो चाहिँ पुरानो गाह्रोहरू पनि तलबाट छ नि, यो तलबाट पुरानो गाह्रोहरू त्यो ऊबाट चाहिँ नि नयाँ लगाएको हो, पुरानो गाह्रोहरू यथावत छ नि।
यो पहिलाभन्दा पुरै चेन्जेस ल्याउनु भएछ।
हजुर, अनि यो अब यो पुरानो ढुङ्गाहरू यथावत छन् हजुर। यो यिनीहरू सब पुरानो ढुङ्गाहरू हुन्,
यो यसरी नै खडा थियो है।
हजुर खडै हो। यिनीहरू चाहिँ लडेका थिए, यो पनि एकखेर लडेको, यो लडेको थियो, उँधो गएको थियो, यो पनि उँधो गएको थियो, त्यसलाई उठाएर यहाँ चाहिँ ल्याइदिएको मात्रै हो। यो पुरानै ढुङ्गाहरू हुन् यो। अब एउटा खाइ त्यहाँ हो, अब कसले काम गरेको यो यति सरसफाइ पनि गरेन अब।
यो चाहिँ खास के थियो होला यो डाँडा चाहिँ?
यही हो हजुर, यो सेन्ट्री पोस्ट, मेन सेन्ट्री post यही नै हो। अब यो गोलो नै थियो पहिले नै,
यसमा चेन्जेस केही पनि छैन।
छैन यो चाहिँ एकदम पुरानो। अब यो लडेको ढुङ्गा छ नि, अब यो पनि ठडाएको हुनुपर्छ, यो ढुङ्गा ठडेको हुनुपर्छ, यो ढुङ्गा होइन, हो यस्तै चाहिँ यो ठडाइदिउँ। तर यिनीहरू ठडाएको होइन फेरि, यिनीहरू पुरानै हुने, यो पुरानै हो, त्यो पुरानै हो त्यो।
यो चाहिँ पहिल्यै थियो।
यो गोलो छ नि, यही नमुना पर प्रस्तुत गरेको हो। अब यो तर हामीले यो गरेको हो, यो साथीभाइले गाडी हाल्यो एउटा होस् नि त भनेर यो
यो चाहिँ तर यो चाहिँ पुरानो सेन्ट्री पोस्ट ए के अरे यो पुरानो, यसलाई नै हेरेर कपी गर्नु।
चाहिँ पुरानो एकदम
यो वालहरू केही चेन्ज परिवर्तन छैन होइन?
छैन हजुर, छैन, केही परिवर्तन छैन।
अनि यो यताको चाहिँ के होला यो?
अब यो पनि रगते खोल्छ भने यो अब रगते खोल्छ हो यो पाँचौँ खाइ हो चाहिँ।
पाँचौँ
अब यो उता अलिक क्रस गर्नु अप्ठ्यारो भएपछि हामीले चाहिँ यो यसमा चाहिँ पुल थापिदियौँ। यो रगते खोल्छ हो यो। यसमा अलिअलि अब यो सेउला सिउलीहरू के के अब माटोहरू पनि हुन अलिअलि निस्क्यो, नत्र ठुलो खाइयो यो पनि त्यो बेलाको। तर पुरै यो रुखले चाहिँ ढाकेको थियो नि त, रुखहरू काटिएको छ, खाइ भनेर चिन्दै चिन्दैन थियो मान्छेले।
ए हो,
अनि हामीले यो चाहिँ सफा गरेपछि यो रूपमा चाहिँ यो आयो।
सफा गरेपछि
अनि यो परेड मैदान हो यो चाहिँ। कसको पो यसो गर्ने पनि अनि बिरुवा सबै खाइहाल्छ नि। यो परेड मैदान हो यो।
सेनाहरू त्यतिखेर
सेनाहरू एक महिना बस्दाखेरि परेड खेल्ने यो मैदान हो। यो चाहिँ उनीहरूको यो छाउनी हो, यो सैनिक यो दारगाई बस्ने यो छाउनीहरू हो यिनीहरू चाहिँ। यो चाहिँ संरक्षणको लागि यो चाहिँ गाह्रो गरिदिएको हो। अब यहाँ बिचमा गाह्रोहरू छ नि, पूर्व नै हो त्यो, पछाडि हामीले संरक्षण गरिदिएको मात्रै हो।
ए त्यो चाहिँ पूर्व नै भयो।
हामी चाहिँ अहिले यो ऐतिहासिक सैनिक परेड खेल्ने मैदानमा छौँ र यो केपिलासगढीको विशेष दरबारबाट हामी यता परेड खेल्ने मैदानपट्टि आइपुगेको छु र छौँ। र हामी अझै पनि यहाँ विस्तृत कुराहरू जानकारी तपाईँलाई दिन बाँकी छ। यो ठुलो एउटा मैदान छ गढीको र यो गढी अझै हामी पश्चिमको चाहिँ एउटा पोस्ट गेटसम्म आउने कोसिसमा छौँ। म तपाईँलाई ड्रोन उडाउनु खोजिरहेको छु तर मौसममा झरी परिरहेको छ, कोसिस गर्नेछु यो गढी कस्तो ठाउँमा रहेछ भनेर।
रावाखोला हो। रावाखोला चाहिँ गएर दुधकोसीसँग मिसिन्छ। रावाखोला बन्नको लागि यसका सहायक खोलाहरू, सहायक नदीहरू चाहिँ एउटा तापखोला हो। तापखोलाबाट उता ठुलो भाङ्गो खोला मिसिन्छ। यताबाट रावाखोला बग्छ। रावाखोला चाहिँ लिदिङ खोला मिसिन्छ उताबाट आउने। माथि चाहिँ यो ठाउँको नाम स्पष्ट भन्न म सक्दिनँ। माथि बिखे चन्दु साइडबाट चाहिँ बग्दै आउने लिदिङ खोला अनि रावखोला मिसिएर चाहिँ अनि तापखोला तल रावखोला तापखोला मिसिन्छ। फेदी भनेर भन्छ, गाँकुर भन्छ त्यसलाई मुद्दुममा। त्यो गाँकुरबाट चाहिँ त्यहाँबाट रावखोला भएर यो चाहिँ बग्छ। यो चाहिँ कटहरे बेसी भनेर यो चाहिँ भन्छ।
यसलाई चाहिँ
यो कटहरे बेसी हो। अनि कटहरे बेसीबाट पनि त्यो ओह्रालै गएपछि पर ऊ पर सेतो छ नि पल्लो छेउमा, त्यो चाहिँ रम्बुवा हो।
हजुर
त्यो चाहिँ त्यहाँ पुगिन्छ हामी रम्बुवा। अनि त्यहाँबाट चाहिँ अब दुधकोसी भेट्छ उताबाट आउने। अनि दुधकोसी त अलिकति ओहोरतिरै भेट्छ। अनि दुधकोसी भेटेपछि अनि चाहिँ दुधकोसी रावखोला दुधकोसीसँग मिसिएर हमालु भनेर भन्छ अब त्यो मुद्दुममा। हमालुबाट चाहिँ उता चाहिँ गएपछि दुधकोसी भएर बग्छ। कटारी जाने बाटो पनि त्यतै हो। अनि अब भुम्जु चाहिँ ऊ त परेको एउटा बिचमा अलिकति खडै परेको जग्गा छ नि, ऊ पल्लो छेउमा, त्यो भुम्जु हो।
हजुर हजुर
भुम्जुको सिधै यतापट्टि चाहिँ अलिकति यो कुहिराले छेक्यो, त्यो चाहिँ लिप्जु हो। त्यो चाहिँ
ए लिप्चु
लिप्जु भुम्जु भनेको यही हो।
त्यही भएर चाहिँ यिनीहरूले कलेक्सन नाम लेखेर छ लिप्चु भुम्चु भन्ने एउटा छ कलेक्सन।
हजुर हजुर लिप्जु, हजुर लिप्जु भुम्जु भनेर यो भनेको छ। अनि यहाँ तपाईँले हेर्नुपर्ने एउटा त्यहाँ ऊ छ गढी, यही हो गढी चाहिँ एउटा, त्यो गढी हो एउटा यो देखिएको, यो डुम्रे कोट गढी हो, होचो डाँडा छ
सेतो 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 जस्ताहरू भएको बेसी दुई तिनवटा त्यहाँ
जस्तादेखि पल्लो अग्लो अग्लो ठाउँ।
अग्लो।
यता माथि पनि संरचना छ भनेको छ एउटा, म पनि पुग्दा पुगेको छु, तर त्यतिखेर त स्कुलहरू ऊहरू थियो।
यो देखिरहेको डाँडा चाहिँ भन्नुभयो नि त, सानो होचो जस्ता होचो डाँडा
सानो डाँडा यो, त्यो जस्ता होचो डाँडा, त्यो चाहिँ हो डुम्रेकोट गढी। त्यहाँ चाहिँ इनार खनिएको छ, उहिलेको त्यहाँ इनार छ, अझै छ, तर पानी छैन।
यिनीहरू अझै छ।
त्यो डुम्रेकोट गढी हो। पृथ्वीनारायण शाहको फौज आउँदाखेरि चाहिँ ओखलढुङ्गाबाट चाहिँ दुधकोसी तर्दाखेरि त्यहाँको डुम्रेकोटको चत्मे राई, चतिम राई पनि भन्छ, चात्मे राई हो। त्यो चात्मे राईले चाहिँ त्यहाँ चाहिँ हराएको हो। त्यो चात्मे राईलाई त्यहाँ चाहिँ कोतगढीमा हराइसकेपछि, डुम्रे कोतगढी हराइसकेपछि त्यो चाहिँ थुमको रूपमा थियो। फेरि यता चाहिँ थुम होइन, हाम्रो थुम पनि त्यही नै हो। त्यसैले हाम्रो तमसुङमा चाहिँ थुम रा डुम्रे भनेर भनिन्छ। त्यो भनेको त्यही ठाउँ हो।
त्यही भएर अहिलेसम्म रावा बेसी भन्नु कारण त्यही होला होइन।
त्यही हो,
कतिपय कागजहरूमा मान्छेले कहाँबाट रावा बेसीबाट भन्छ, त्यही भन्नु खोज्या हो त्यो थुमको कारणले।
त्यही थुमबाटै आएको हो। बेसी चाहिँ पछाडि, बेसी त बेसी नै हो, अहिले पछाडि रा बेसी भनेर, तर थुम राको डुम्रे भनेर, राको डुम्रे भनेर भनिन्छ।
रावाको डुम्रे
त्यहाँ चाहिँ चातिम राईलाई हराएपछि अनि यहाँ आएका हुन्। यहाँ आउँदाखेरि यही उकालो आएको हो। यहाँ आएर अनि यही डाँडामा चाहिँ अब हाम्रो सेन्ट्रीले चाहिँ मारेका हुन्। डाँडे गौँडा भनेको चाहिँ द्वार गौँडाबाट आएको। फेरि त्यो द्वार त्यहाँ चाहिँ गौँडा थियो अरे, त्यहाँ चाहिँ गौँडा थियो।
यहाँ तल
अनि त्यो गौँडामा चाहिँ किराँती यहाँको फौजहरूले त्यहाँ चाहिँ अब सेन्ट्री पोस्ट त्यहाँ पनि राखेका थिए, द्वार गौँडा। अनि त्यहाँ चाहिँ उनीहरूले त्यो सेनालाई चाहिँ छेकेको थियो अरे। छेक्दाखेरि हामी चाहिँ माथि मितलाई भेट्न आएको, हामी तिमीहरूले बाटो खोलिदिनुपर्छ भनेर भनेछन्। अनि त्यो सेन्ट्री पोस्टहरूले मितलाई नै भेट्न आएको भनिसकेपछि त दिनुपर्छ भनेर अनि गौँडा खोलिदिएपछि, द्वार खोलिदिएपछि अनि यतापट्टि उँभो आएछन्। आएपछि रातको 12 बजीतिर चाहिँ यहाँ आक्रमण गरेका हुन्।
र त्यसो भएको हुनाले राति भनेर भनेका छन्। यहाँको निगुहाङ र रोकोबासी चाहिँ यहाँबाट भागेर तपाईँको यहाँ तल चिउरखर्क पुगेका छन्। चिउरखर्क पुगेर भागेर फेरि पर ब्लङ्गु भन्ने ठाउँ पुगेका छन्। ब्लङ्गु भन्ने ठाउँमा सेना त्यहीँ पुगेछ। अनि सेनासँग त्यहाँ चाहिँ आक्रमण भएको छ। अनि सेनालाई मारेपछि प्रिन्साको सेनालाई त्यहाँ चाहिँ मारेको छ। मारेपछि अनि चाहिँ त्यो धनुकाँडहरू उनीहरूको ढालहरू के के लिएर चाहिँ उनीहरू चाहिँ भागेर फेरि मैयौँ पुगेका छन् तिनीहरू त। मैयौँ पुगेर चाहिँ त्यहाँ चाहिँ अब कति दिन बसे, अब गोरुहरू त्यहाँको काटेर खाए भन्ने कुराहरू पनि गर्छन् अब पुर्खाहरूले। अनि त्यहाँबाट पछाडि चाहिँ यहाँ सुलह भएपछि अब यो के अरे हलिसी पुत गरेर सबै चाहिँ त्यो सुलह भइसकेपछि अनि चाहिँ उनीहरू फर्केर आएका छन्। यहाँ त तपाईँको यो कोटगढीमा त यहाँ त चुराहरू भेटिएका छन्, बच्चाको चुराहरू भेटिएका छन्। त्यस्तो छ यहाँ फलामको चुराहरू भेटिएको थिए यहाँ चाहिँ। त्यस्तो माटोको हन्डीको चोइटाहरू थुप्रै नै छन्, हाम्रो सङ्ग्रहमै छ तिनीहरू सबै। त्यस्तो छ। जाउँ उभै जाउँ। र गढीको तर पछिल्लो एकदम त्यो ऐतिहासिक विकास चाहिँ गढी भन्न थालिएको चाहिँ यो भाषाको विकास, नेपाली भाषाको विकास भइसकेपछिको यो गढी भन्ने चाहिँ अब थाहा पाइन्छ। तर पिपिरी पिरिचो नै हो हाम्रो पहिला चाहिँ यसको नाम चाहिँ। पछि चाहिँ कबिला प्लस आवासमा गढीको स्थापना भयो त्यो पूर्वमा चाहिँ, अनि कपिलास गढी भन्न थालिएको हो।
यो केपिलास गढी अथवा कबिलास गढी जुन भन्नुभयो, यो पहिलो यहाँ शासन गर्ने अथवा यो क्षेत्रमा बसोबास गर्ने कोही भेट्नु भएको छ उहाँको न?
यो पहिलो शासक चाहिँ भेटिएन, अन्तिम शासक चाहिँ यो निगुहाङ नै हो। र निगुहाङ सँगसँगै चाहिँ यहाँ के देखिन्छ भने रोकोबासी भन्ने एउटा देखिन्छ।
कति शताब्दी अगाडि कि अहिले यो कुरा गरौँ, जुन पछिल्लो शासकको भन्दै हुनुहुन्छ, यो लिच्छवीकालभन्दा अगाडिको कुरा हो पछाडिको?
हजुर, अनि पछाडिको हो यो निगुहाङ त पछाडि हो। निगुहाङ त पृथ्वीनारायण शाहले आक्रमण गर्न आउँदाखेरि निगुहाङ थियो त्यहाँ,
ए 250 वर्षभन्दा अगाडिको कुरा,
अब अगाडिको कुरो। अब त्यो निगुहाङ अनि उता रोकोबासी। अनि यहाँ सुङदेलको एकजना हाम्रो बज्यूहरूले भन्नुभएको थियो साम्पाङको पनि राजा थियो यहाँ भनेर भनेका छन्। साम्पाङको राजा थियो अरे। साम्पाङको राजालाई यहाँबाट पृथ्वीनारायण शाहले लखेटेर लगेर पर राजन सांसद मन्त्री पनि भए होइन, राजनको घरमाथि मार्यो अरे भन्नेसम्म त्यो सुङदेलको हाम्रो चाहिँ बज्यूहरूले भन्नुभएको थियो। भन्ने हिसाबले पछाडिबाट साम्पाङको राजाहरूको खोजी गर्दाखेरि ढालतर डाँडामा शुभाङ्गी भन्ने राजाले शासन गरेको भन्ने चाहिँ अब इतिहास अहिले खोज भइराखेको छ। त्यो शुभाङ्गी भन्ने अब तोरिया र तोमिया दुइटैमा छ शुभाङ्गी भन्ने जस्तो लाग्छ मलाई होइन। तोरिया हो भन्ने चाहिँ अब कुराकानी पनि भइरहेको छ। शुभाङ्गी चाहिँ यो गढीबाट अब सायद चाहिँ अब पृथ्वीनारायण शाहको आक्रमण हुँदाखेरि यो गढीबाट त्यो ढालतरसम्म गएको हो कि या पहिले नै गएर त्यहाँ चाहिँ साम्पाङहरूको एउटा अस्तित्वको निर्माणको लागि ढालतरमा गढी बनाएर बसे होइन भन्ने छ। त्यस कारणले अब दुमीहरूको वंशावलीमा 13-14वटा जति चाहिँ हाङ भन्ने नाउँहरू छ। साङपाङमा पनि हाङ भन्ने नाउँहरू केही हुनुपर्छ, मैले पुरो अध्ययन त गरिसकेको छुइनँ। तर शुभाङ्गी भन्ने एउटा जुन एउटा व्यक्ति थियो यहाँ चाहिँ, यहाँबाट चाहिँ नि गएर माथि गढी बनाएको भन्नेसम्म कुरोहरू आएको छ। त्यो चाहिँ पृथ्वीनारायण शाहको आक्रमणभन्दा अगाडि पछाडिको मात्रै त्यति धेरै चाहिँ फरक होइन, आसपासको कुराहरू हुन् यो चाहिँ।
आसपासको कुराहरू। यो
त्यस कारणले कतिवटा को पहिलो राजा भन्ने नै यहाँ चाहिँ छुट्याउन सकिँदैन, तर हाङ भन्ने चाहिँ राजाहरूको नाउँ चाहिँ यहाँ चाहिँ छ। लुङखुलुमा चाहिँ त्यो पुरानो वस्तुहरू वासुमालाहरू पनि थियो भन्ने पनि गरिएको पाइन्छ। त्यो चाहिँ अब नागा भनेर भन्छ, नागा पनि किराँती नै हो त्यो होइन। अब त्यो ठाउँमा चाहिँ अब नागाले छोडेको भन्छन्, तर नागा मात्र होइन, हाम्रो किराँतीले छोडेको होला होइन। नागा पनि किराँती नै हाम्रै वंशले लुपोहरूले त्यो छोडेको हुनसक्छ त्यो चाहिँ। र
दुङकुलुङमा अहिले त दुङकुलुङ अथवा त्यो आसपास भेटिएको छ, भेटिन्छ।
भेटिन्छ अरे भन्छन् अहिले। केपिलासगढीमा अब हाम्रो त्यही मैले अघि भनेको 13वटा जति हाम्रा सँगै पुर्खाहरूको नाउँहरू हाङ भन्ने छ, ती हाङहरू मध्येमा कतिजना त्यहाँ गएर बसे र त्यो कपिलासपुर भनेर भनियो र पछि केपिलासगढीको रूपमा आयो।
अब त्यसले अब आफ्नो शासकीय विस्तार गर्दाखेरि अब उसले ठुलो दायरा उसले लिन सकेन होला भन्ने मलाई लाग्छ। किनभने यो चाहिँ यो चौदण्डीको एउटा शाखा थियो भन्ने हो यहाँ चाहिँ हैन। त्यो बेलामा चाहिँ चौदण्डीमा चाहिँ एउटा कर्णसेन भन्ने चाहिँ त्यो हैन त्यतिखेर चाहिँ राजा थियो। त्यसको अधीनमा यो चाहिँ के अरे मझुवा गढी, केपिलास गढी, डुम्रेकोट गढी, यस्ता गढीहरूको सित चाहिँ विकास भएको। र अब यो वरिपरिको संरचनाहरू जस्तो दुङकुलुको कुराहरू गरिन्छ, तल चुचुदहको कुराहरू छ। त्यति मात्रै होइन, अब यो हिजो बरमे लाग्दै थियो, यो बरमेमा पानी खाने एउटा जुन एउटा ठाउँको विकास साप्तेल भनेर त्यसलाई चाहिँ होइन, सात गाउँको चाहिँ एउटा देललाई तेल भनेको पछाडिबाट सात होइन साप्तेल भनेर भन्यो, सापदेल होइन गाउँ हो त्यो चाहिँ गाउँ होइन।
देल भनेको चाहिँ के हो सर? गाउँ
यो सात गाउँको मान्छेले पानी खाने ठाउँको उनीहरूले विकास गरे। अब होइन, अब त्यस्तै गरेर अब डाँडागौँडामा पनि अब अल्लको सुबुको भनेर त्यहाँ चाहिँ अब त्यस्तो धाराहरूको निर्माण भएको छ, चुचुदह भनेर तल चाहिँ अब निर्माणहरू भएको छ। अब पिपिरी पिरिचो स्वयंमा अब केपिलासगढी आफैमा भइगयो होइन।
भइहाल्यो
बोब्ले उडारहरू चाहिँ अब ती सबै चाहिँ हाम्रो संरचनाहरू हुन्। अब त्यो बेलामा यो चाहिँ एउटा कन्सेप्ट, एउटा मानव विकासको लागि त्यो आवश्यक छ है, भौतिक वस्तुहरूको आवश्यकता छ भनेर त्यतिखेर सोचियो होला। र यहाँ मानवको चाहिँ वंशको विकास हुँदाखेरि सुरुमा त यहाँ दुमी आयो होला होइन, साम्पाङ आयो होला होइन। साम्पाङ एकैचोटि त्यहाँ खोकोलुङ पुग्यो भन्ने मलाई लाग्दैन। यतैबाट राहु खोलोबाट आउँदाखेरि यही खोलो चाहिँ यही ठाउँ तर्दै तर्दै उहाँ गएको हुन्।
हुँदा त्यो त त्यही हो, त्यो त त्यहाँसम्म पुग्यो।
यहाँ दुमीहरू बस्दाखेरि आफ्नो पाछाहरू चाहिँ पछाडि चाहिँ छुट्टिँदै गयो होइन। पहिलो वंश आएको चाहिँ लुप्पो देखिन्छ यहाँ।
लुप्पो
पहिलो कुरो संरक्षण हुन नसक्नु, ढिलाइ हुनुमा हामी दुमीहरूको पनि कमजोरी, आफैमा कमजोरी भन्ने लाग्छ मान्छेले। त यो त केही एक दुईजना मान्छेहरूमा आएको चेतना मात्रै हो यो, त्यसले मात्रै यो चाहिँ अगाडि बढ्न सक्दैन। अर्को कुरो राजनीतिक नेतृत्वलाई पनि वास्तवमा राजनीतिक स्थानीय यो नेसनल हिस्ट्री, राष्ट्रिय इतिहासको बारेमा चाहिँ पूर्ण ज्ञान नहुनु, यी कारणहरूले गर्दा पनि यो पछाडि परेको हो यो चाहिँ। अब एउटा कुरो चाहिँ कार्यकर्ता अगाडि बढ्न सक्नु पर्यो र हाम्रो राजनीतिक कार्यकर्ता चाहिँ जिम्मेदार हुनु पर्यो र नेसनल हिस्ट्रीको बारेमा चाहिँ राष्ट्रिय इतिहास, स्थानीय इतिहासको बारेमा चाहिँ उहाँहरूलाई ज्ञान हुनु आवश्यक छ। त्यसको अभावको कारणले यो ढिलाइ भएको हो। यहाँ चासो पनि अब दुई खालको चासो हुन सक्छ। एउटा कुरो केही विज्ञहरूले राम्रो बनियो भन्नेमा पनि कतिपयको त्यस्तो चासो हुन सक्छ होला भन्छु मैले। कतिपयलाई चासै पनि छैन, जसुकै होस् भन्ने पनि अब यो चाहिँ भएको हुनसक्छ। किन अहिलेको संरचना बन्दै गर्दाखेरि त्यसको खास प्रतिक्रियाहरू पनि त्यस्तो केही सुनिएको पनि छैन, अब नत्र त प्रतिक्रियाहरू आउनुपर्ने हो। तर के हो भन्दाखेरि कम्तीमा एउटा संरचना बन्यो, त्यसबारेमा मान्छेले अलिकति यसो ज्ञान चाहिँ राख्छन् र त्यहाँ यसो डुल्न आउने मान्छेहरू, बाहिरबाट आउने मान्छेहरू बढी छन् यहाँको मान्छेहरूभन्दा पनि बाहिरबाट छ। तेह्रथुमको एकजना अर्जुन आङबुहाङ भन्ने हाम्रो त्यहाँको मेयर अस्ति आउनुभएको छ, उहाँले ठुलो प्रशंसा गर्नुभयो। मैले त उहाँ तिनजुरेमा त ठाउँ नै नभएको ठाउँमा चाहिँ मैले चाहिँ ठुलो संरचना बनाएँ, यहाँ तपाईँहरूले त ठाउँ हुँदाखेरि पनि सक्नु भएको छैन रहेछ, तपाईँहरूले त गर्नुपर्छ यो त ठुलो कुरा गर्न भनेर उहाँले भन्नुभयो। समीरजीलाई।
पक्कै पनि पहिलेभन्दा अहिले सबैजनाको चासो चाहिँ बढेको मैले पाएको छु।
गढीबारे
किनभने पहिले हामी पनि बच्चा हुँदाखेरि चाहिँ गढी भनेको मात्रै सुन्थ्यौँ, तर त्यो गढीमा चाहिँ हामी जाँदाखेरि पनि एकदम जङ्गलभित्र सानो ढिस्को जस्तो देखिन्थ्यो। तर जब त्यसलाई चाहिँ हाम्रो यस संस्थाले जीर्णोद्धारको काम गर्यो तब चाहिँ अलिकति केही कुराहरू त्यहाँ भएका कुराहरू उजागर पनि भए। यसले गर्दा अहिले पछिल्लो समय धेरैवटा विद्यालयहरूबाट विद्यार्थीहरूलाई शैक्षिक भ्रमणमा लाने, त्यसपछि फुर्सदको समय बिताउनको लागि पनि बेला बेलामा चाहिँ बिदाको समय व्यतीत गर्न पनि त्यहाँ जाने प्रचलन बढिरहेको छ। त्यसको अतिरिक्त वनभोज कार्यक्रमको लागि पनि त्यहाँ धेरैजना पुगेको पाइन्छ भने विशेष गरी यो केपिलासगढीमा आउने पाहुनाहरूलाई भ्याउँदासम्म हामी आफैले पनि त्यहाँ घुमाउन लैजाने गर्छौँ भने उहाँहरू आफैले पनि त्यसको बारेमा सुनेर होला, उहाँहरू आफै पनि त्यो ठाउँमा चाहिँ पुग्ने गर्नुभएको छ। यसले गर्दाखेरि चाहिँ सबैको एउटा चासो बढेको, सबैमा चाहिँ एउटा सकारात्मक रूपले गढीप्रतिको सकारात्मक चासो बढेको चाहिँ मैले अहिले भेटिरहेको छु।
तुलनात्मक रूपमा पहिलाभन्दा चाहिँ अहिले चाहिँ बढी मात्रामा यसको प्रचार प्रसार भयो भन्नु खोज्नु भएको हो?
हजुर, प्रचार प्रसार पनि भयो र त्यहाँ पुग्ने व्यक्तिहरूको पहुँच पनि अहिले चाहिँ एकदमै बढेको पाएको छु। नत्र भने अब हामी नै बच्चा हुँदाखेरि त्योभन्दा ओर चाहिँ अहिले चाहिँ हाल नेपाल टेलिकमको टावर बनेको छ, त्यो ठाउँभन्दा थोरै अगाडि राँके बजार लाग्थ्यो श्रावण 2 गते। त्यहाँ जाँदाखेरि चाहिँ हामी दुई चारजना चाहिँ यसो हेर्नको जान्थ्यौँ, हेर्नको लागि मात्रै जान्थ्यौँ भने अहिले चाहिँ त्यो राँके बजार पनि हालको केपिलासगढीमै लाग्ने गर्छ। अनि हरेक वर्ष माघ 1 गते किराँतीहरूको नयाँ वर्ष यलम्बर दिवस पनि त्यही स्थानमा हामीले मनाउने गरेका छौँ। यसले गर्दाखेरि यो केपिलासगढी मात्र नभएर वारिपारीको ऐसेली खर्क गाउँपालिका, दिक्तेल रूपाकोट मजागढी नगरपालिकाबाट पनि धेरैजना व्यक्तिहरू त्यहाँ आउने गर्नुभएको छ। सबैको चासो चाहिँ अहिले एकदमै बढेको मैले चाहिँ पाएको छु।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो गुण हो। यो हामी गुणबाट हामी पखेटा लागेर ठाउँ ठाउँमा उडेर गएका छौँ। आफ्नो गुणलाई सबैले माया गर्नुपर्छ। फल्नाले के गर्छ हेरौँ न भनेर बस्ने होइन, फल्नाले के गर्दैछ हामीले के सहयोग गर्नुपर्छ। हामीले जस्तो चिनागढीलाई हामीले अहिले 16 रोपनी जग्गा त किन्यौँ नि, र ठुलो अभियान गरेका छौँ।
हो,
अब यस्तो कुराहरूलाई चाहिँ नि के गर्दैछन् त साथीभाइले भन्नु पनि पर्यो, तारो हान्नु पर्यो, मुखले पनि हान्नु पर्यो होइन, झट्टी पनि हान्नु पर्यो, सबै कुरा हान्नु पर्यो, पैसाले पनि हान्नु पर्यो, मुखले बोलीले मात्रै गाली मात्रै गरेर हुँदैन। यो गुणलाई, यो गुणमा चाहिँ धेरै हाम्रो चाहिँ इतिहासहरू छ, त्यसलाई चाहिँ माथि उठाउनुपर्छ। सबैबाट यो चाहिँ आफ्नो गुणलाई सम्झ्यौँ भन्ने चाहिँ म चाहिँ यो सन्देश चाहन्छु उहाँहरूबाट। म पनि त्यही दिन चाहन्छु आफ्नो तर्फबाट।
हुन्छ, thank you समय दिनुभयो है त।
हस् हस्। यसलाई पनि रगत खुन्छ भन्छ। चिप्लो छ है, पनि छ खाइ, 9वटा खाइछ जम्मा।
आठौँ,
यहाँ लेखिएको छु कतिौँ खाइ भनेर।
आठौँ लेखेको छ, मैले भुल्यो नि।
खाइ
डढेरले जङ्गल त सखा पारेछ भित्रभित्र,
यिनीहरू पनि खाइ यो पछि सफा गरियो। यो करिब करिब यो तपाईँको हराउने स्थितिमा छ यो खाइहरू पनि। यी फेरि मान्छेले हेरौँ न,
मैला फाल्छन् खाएर।
मैला फालेर बोतल फुटाएर
यो चाहिँ विशेष गरी यहाँनिर पिकनिक खेल्ने साथीहरूले अथवा मित्रहरूले जसरी चाहिँ तपाईँले केपिलासगढीको गढीलाई माया गरेर सम्झेर आउनुहुन्छ, त्यसलाई त्यसै गरी सफा र सुरक्षित राख्ने तपाईँहरूको पनि जिम्मेवारी हुन्छ।
बदमासी गरेको
यसलाई सफा सुग्घर सुरक्षित राखियो भने हामी फेरि पनि यहाँ आएर सबै बस्न पाउँछौँ। तपाईँहरूलाई यदि दूषित गर्नुभयो, खराब गर्नुभयो, यसरी बोतल फ्याँक्नुभयो भने यहाँ अन्य पर्यटनहरू आउनु पाउँदैनन् र गढी सुरक्षित नरहेपछि हामी पनि यो क्षेत्रमा फेरि रमाउन पाउँदैनौँ। विशेष यो बोतल फुटाउने मित्रहरूलाई सानो सन्देश, यदि मेरो भिडियो हेरिदिनु भयो भने
यो यता।
यहाँ पनि यसरी फाल्नु भएको रहेछ, यसो नगरिदिनु होला। यो केपिलास गढीलाई माया गरिदिनुहोस्। सक्नुहुन्छ भने आएर बोतलहरूलाई जहाँबाट पिउनु किन्नु भएको छ त्यहीँ बोतल फर्काइदिनुहोस् पिएर। सकभर यो क्षेत्रमा यसरी पिएर दूषित एउटा वातावरण अथवा फोहोर मैला नगरिदिनु भए राम्रो हुनेछ। यो तपाईँ हाम्रै गढी हो, हामीले माया गर्नुपर्छ। हेर्नुहोस् कति सुन्दर छ यो गढी। हामी अहिले यो 9 खैमा आइपुगेका छौँ। यो कोल्टिएको रहेछ उत्तरतर्फको ढुङ्गा। यो ढुङ्गा चाहिँ ढुङ्गामाथि पो रुख त छ त अङ्कल यो त।
हजुर, यो आदेश ढुङ्गा अरे यो चाहिँ। यहाँ चाहिँ अब त्यो यसो कमान्डिङ गर्ने एउटा होला सेना प्रमुखहरूले।
हामी यो गढी यो के लामो समय बिताउँदा त्यहाँबाट देखिने पश्चिमी रावाबेसी, दुधकोशी अनि डुम्रेगढीको फाटिलो त्यो दृश्यहरू देखिरहँदा रमाइलो महसुस गर्दा गर्दै समय बितेको पत्तै पाइएन।
यो देख्ने गढी, डुम्रेकोट गढी।
मेरो युट्युब च्यानल हेर्ने सम्पूर्ण मित्रलाई म अनुरोध गर्छु, यो केपिलासगढी गाउँपालिकाको दुमी किराँतहरूको सङ्ग्रहालयको बारेमा यहाँ भिडियो राख्न सकिनँ, अर्को एपिसोडमा लिएर आउनेछु दोस्रो अङ्कमा, र तपाईँलाई म त्यो सङ्ग्रहालयको बारेमा अपडेट गर्ने नै छु। यो लामो भिडियो भएको हुनाले तपाईँलाई राख्न नसकेकोमा म क्षमाप्रार्थी चाहन्छु र मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।